स्वागत छ। आज हामी करिब 2000 वर्ष पुरानो एउटा कथालाई केलाउँदैछौँ। सानो कथा, तर यति शक्तिशाली कि यसले हाम्रो अहंकार र आत्ममूल्यको जगलाई नै हल्लाइदिन्छ। यो लूका 18मा पाइने फरिसी र कर असुल्नेको दृष्टान्त हो। अब यो कथाले मतलब धार्मिक भए पनि नभए पनि हो, मानव स्वभावको एउटा आधारभूत द्वन्द्वलाई छुन्छ
सबैलाई छुन्छ। आत्मधार्मिकता।
र आत्मस्वीकारोक्ति बीचको। यो केवल प्रार्थनाको बारेमा मात्रै होइन नि,
होइन, बिल्कुलै होइन।
यो त हामी आफूलाई र अरूलाई कसरी हेर्छौँ भन्ने बारेमा हो। आज हामी यो कथाको सतहभन्दा अलिक गहिरोमा जानेछौँ।
यसको ऐतिहासिक, मनोवैज्ञानिक र आध्यात्मिक पत्रहरूलाई उक्काउने प्रयास गर्नेछौँ, होइन त? र कथाको सेटअप नै कस्तो नाटकीय छ।
हो नि।
दुईजना मानिस एउटै पवित्र स्थानमा एउटै परमेश्वरलाई प्रार्थना गर्न जान्छन्
तर उनीहरूको प्रार्थना, उनीहरूको हावभाव
र सबैभन्दा महत्त्वपूर्ण उनीहरूको हृदयको अवस्था यति फरक छ कि अन्त्यमा एकजना स्वीकृत भएर फर्कन्छ र अर्को अस्वीकृत।
हेर्दा सानो कुरा, तर यहीँबाट नै कथाको गहिराई सुरु हुन्छ।
एकदम। आउनुहोस्, यो कथाभित्र डुबुल्की मारौँ।
ल, कथा सुरु हुन्छ दुई पात्रहरूसँग, एक फरिसी र एक कर असुल्ने। आजको समयमा त हामी यी शब्दहरू सुन्ने बित्तिकै खराब र राम्रोको लेबल लगाइदिन्छौँ,
हो, तुरन्तै।
तर त्यो समयको सामाजिक परिवेशलाई नबुझिकन कथाको वास्तविक झट्कालाई बुझ्न सकिँदैन।
हो, त्यो त हो।
त्यसो भए सुरुमा यी पात्रहरू वास्तवमा को थिए त्यो स्पष्ट पारौँ न। फरिसी भनेको को हो?
एकदमै महत्त्वपूर्ण प्रश्न। आज हामी फरिसी शब्दलाई कपटी वा ढोङ्गीको पर्यायवाचीको रूपमा प्रयोग गर्छौं। तर पहिलो शताब्दीको यहुदी समाजमा उनीहरूको छवि बिल्कुलै फरक थियो।
हो र?
उनीहरू साधारण मानिसहरूका लागि धार्मिक नायक थिए। उनीहरूले रोमीहरूको बढ्दो प्रभावबाट यहुदी धर्मलाई जोगाउन खोजिरहेका थिए।
ए, उनीहरू त रक्षक जस्ता थिए।
हो, उनीहरू व्यवस्थाका ज्ञाता थिए, नैतिक रूपमा कठोर थिए र सामाजिक रूपमा अत्यन्त सम्मानित। उनीहरूलाई समाजको नैतिक मेरुदण्ड नै मानिन्थ्यो।
भन्नुको मतलब ऊ त्यो समयको आदर्श नागरिक थियो जसलाई सबैले सम्मान गर्थे।
एकदम।
त्यसो भए येशूले कथामा उसलाई नकारात्मक पात्रको रूपमा प्रस्तुत गर्नु त्यो बेलाका श्रोताका लागि त निकै स्तब्ध पार्ने कुरा हुनुपर्छ।
निश्चित रूपमा यो उनीहरूको अपेक्षाको ठिक विपरीत थियो। अब अर्को पात्रलाई हेरौँ, कर असुल्ने।
कर असुल्ने
उनीहरूलाई त घृणा गरिन्थ्यो र त्यसको ठोस कारण पनि थियो।
के कारण थियो?
उनीहरूले साम्राज्यवादी शक्ति, मतलब रोमको लागि काम गर्थे।
आफ्नै मानिसहरूको विरुद्ध।
हो, आफ्नै मानिसहरूबाट कर उठाउँथे र प्राय तोकिएको भन्दा बढी उठाएर आफ्नो गोजी भर्थे।
ए
त्यसैले उनीहरूलाई देशद्रोही, धोकेबाज र सामाजिक रूपमा बहिष्कृत मानिन्थ्यो।
ल, अब बल्ल कथाको वास्तविक तनाव बुझियो।
हो नि।
एकातिर समाजको सबैभन्दा सम्मानित व्यक्ति र अर्कोतिर सबैभन्दा घृणित।
अनि दुवै एउटै ठाउँमा, मन्दिरमा।
हो, अब फरिसीको प्रार्थनामा जाउँ। उसले भन्छ, हे परमेश्वर, म धन्यवाद दिन्छु कि म अरू मानिस जस्तो।
चोर, अधर्मी, व्यभिचारी वा यस कर असुल्ने जस्तो पनि होइन।
यो पहिलो वाक्यमै कस्तो घमण्ड झल्किन्छ है।
एकदम। यो प्रार्थनाको पहिलो वाक्य नै समस्याग्रस्त छ। उसले परमेश्वरलाई धन्यवाद त दिइरहेको छ, तर आफ्नो असल चरित्रको लागि होइन, बरु अरू खराब नभएकोमा।
तर ए, तुलना गरिरहेको छ।
हो, उसको धन्यवाद कृतज्ञताबाट होइन, तुलनाबाट जन्मिएको छ। ऊ परमेश्वरको सामु खडा भएर आफ्नो आध्यात्मिक बायोडाटा जस्तो प्रस्तुत गरिरहेको छ।
हो, म हप्तामा 2 पटक उपवास बस्छु, आफ्नो आम्दानीको दशौं अंश दिन्छु। तर एकछिन है, फरिसीले गरेका कामहरू, उपवास बस्नु, दशांश दिनु, यी त राम्रा कुरा हुन् नि, होइन र?
हो, आफैमा त राम्रा हुन्।
धर्मले सिकाउने कुरा नै यही हो। त्यसो भए समस्या कहाँनिर भयो त?
काममा कि नियतमा?
हो, काममा कि नियतमा?
एकदमै सही प्रश्न, र यही नै कथाको मुटु हो। समस्या काममा थिएन उसको, नियतमा थियो।
ए,
उसले गरेका धार्मिक गतिविधिहरू आफैमा असल थिए, तर उसले ती कामहरूलाई परमेश्वरको अनुग्रह पाउने माध्यमको रूपमा होइन, बरु आफ्नो धार्मिकताको प्रमाणको रूपमा प्रयोग गरिरहेको थियो।
मतलब हेर्नुहोस् म कति धर्मी छु भने जस्तो।
ठ्याक्कै।
उसको प्रार्थना परमेश्वरसँगको संवाद थिएन, त्यो त आत्मप्रशंसाको घोषणापत्र थियो। यो एक किसिमको स्पिरिचुअल एको चेम्बरमा बस्नु जस्तै हो, जहाँ उसले आफ्नै आवाज मात्र सुन्छ।
रोचक विश्लेषण। भन्नुको मतलब उसको प्रार्थनाको केन्द्रमा परमेश्वर हुनुहुन्न।
ऊ आफै छ।
उसको ध्यान माथि होइन, बरु छेउमा उभिरहेको कर असुल्नेतिर र भित्र आफैतिर छ।
ठ्याक्कै। र हामी सबैको मनमा एउटा सानो फरिसी लुकेको हुन्छ नि, होइन र?
खै, त्यो त हो।
कहिलेकाहीँ ट्राफिकमा कसैले गलत तरिकाले गाडी चलायो भने पनि मनमा नै सोध्छौँ।
कमसेकम म त्यस्तो मूर्ख जसरी त गाडी चलाउँदिन।
हो। वा सामाजिक सञ्जालमा कसैको गल्ती देख्दा सोध्छौँ, मैले त यस्तो कहिल्यै गर्ने थिएन।
कति सजिलै आउँछ है त्यो सोच।
एकदम। फरिसीको समस्या उसको काम थिएन, उसको हृदय थियो जसले आफूलाई अरूभन्दा श्रेष्ठ ठान्थ्यो।
त्यसो भए फरिसीको प्रार्थना त आफैमा केन्द्रित थियो, तर त्यही मन्दिरको अर्को कुनामा एउटा बिल्कुलै फरक दृश्य देखिँदै थियो, होइन त? कर असुल्नेको अवस्था कस्तो थियो?
एकदमै फरक। स्रोतले उसको शारीरिक भाषाको विस्तृत वर्णन गर्छ, जुन अत्यन्तै साङ्केतिक छ।
जस्तै
पहिलो, ऊ टाढै उभियो। यसको अर्थ ऊ सायद आफूलाई मन्दिरको पवित्र स्थानको योग्य ठान्दैनथ्यो।
लाजले गर्दा
हो। दोस्रो, उसले आकाशतिर आँखा उठाउन पनि सकेन। यो त गहिरो अयोग्यताको चिन्ह भयो। र तेस्रो, उसले आफ्नो छाती पिट्यो, जुन त्यस संस्कृतिमा गहिरो शोक, दुःख र पश्चातापको शक्तिशाली प्रतीक थियो।
उसको शरीरले नै उसको मनको कुरा बोलिरहेको थियो।
एकदम।
मैले यो कथा धेरै पटक पढेको छु, तर उसको शारीरिक भाषाको बारेमा यति गहिरिएर सोचेको थिएन। उसको हरेक क्रियाकलापले म योग्य छैन भनिरहेको छ। अनि उसको प्रार्थना आउँछ, जुन एकदमै छोटो छ।
हो, केवल 7 शब्दको प्रार्थना, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्।
यति मात्र।
यति मात्र। कुनै बहाना छैन, कुनै स्पष्टीकरण छैन, कुनै तुलना छैन। फरिसीले आफ्नो योग्यताको सूची बनायो, तर कर असुल्नेले।
आफ्नो आवश्यकताको स्वीकारोक्ति गर्यो।
हो, र यहाँ प्रयोग गरिएको दया शब्द पनि सामान्य दया होइन।
हो र?
मूल भाषामा यसको सम्बन्ध प्राय प्रायश्चितको बलिदानसँग हुन्छ। उसले भन्दैछ, मेरो पापको लागि प्रायश्चित गर्नुहोस्, मलाई ढाक्नुहोस्।
वाव, त्यो त निकै गहिरो कुरा रहेछ।
हो, ऊ केवल माफी मागिरहेको छैन, ऊ आफूलाई पूर्ण रूपमा परमेश्वरको कृपामा समर्पित गरिरहेको छ।
उसको ध्यान केवल दुई कुरामा केन्द्रित छ, आफ्नो पापपूर्ण अवस्था र परमेश्वरको अपार दया।
ठिक।
यहाँ कुनै आत्मनिर्भरता छैन, केवल पूर्ण निर्भरता छ।
हो, र यही इमान्दारीले नै उसको प्रार्थनालाई शक्तिशाली बनायो।
फरिसीको प्रार्थना लामो र विस्तृत थियो, तर
खोक्रो थियो। कर असुल्नेको प्रार्थना छोटो थियो, तर हृदयबाट आएको थियो।
यसले देखाउँछ कि परमेश्वरलाई हाम्रो शब्दको लम्बाइले होइन।
तर हाम्रो हृदयको इमान्दारी र नम्रताले प्रभाव पार्छ।
अनि यहाँ कथाको सबैभन्दा चकित पार्ने मोड आउँछ, त्यो क्लाइम्याक्स। येशूले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, कर असुल्ने मानिस परमेश्वरसँग धर्मी ठहरिएर घर फर्कियो, फरिसी होइन। यो धर्मी ठहरिनु भन्ने कुरा अलिक गहिरो छ। यसको मतलब के हो?
यो वास्तवमा एउटा कानुनी पदावली हो।
कानुनी?
हो, धर्मी ठहरिनुको अर्थ निर्दोष घोषित हुनु वा सही सम्बन्धमा ल्याइनु हो। यसको मतलब यो होइन कि कर उसुल्ने अचानक सिद्ध र पापरहित भयो।
ए, त्यसो भए के हो त?
यसको मतलब यो हो कि परमेश्वरले उसको हृदयको अवस्था, उसको नम्रता, उसको पश्चाताप देखेर उसलाई आफूसँग सही सम्बन्धमा स्वीकार गर्नुभयो।
जबकि फरिसी,
फरिसी आफ्नो असल कामको आधारमा आफूलाई धर्मी ठानिरहेको थियो, तर ऊ अस्वीकृत भयो। कर असुल्नेले आफूलाई पापी स्वीकार गर्यो र दया माग्यो र ऊ स्वीकृत भयो।
भन्नुको मतलब परमेश्वरको अदालतमा हाम्रो योग्यताको आधार हाम्रो कर्मको सूची होइन।
बरु हाम्रो हृदयको अवस्था हो।
यो त संसारको मूल्यमान्यताको ठिक उल्टो भयो नि।
बिल्कुल,
जसलाई समाजले धर्मी ठान्यो ऊ दोषी ठहर्यो, र जसलाई समाजले दोषी ठान्यो ऊ निर्दोष घोषित भयो।
एकदम। यसले परमेश्वरको मूल्यमान्यता र संसारको मूल्यमान्यता बीचको खाडललाई स्पष्ट देखाउँछ। परमेश्वरले हाम्रो बाह्य उपलब्धि वा सामाजिक प्रतिष्ठा होइन, हाम्रो भित्री हृदय हेर्नुहुन्छ।
फरिसीसँग बाहिरी कामको सूची थियो, तर कर असुल्नेसँग नम्र हृदय थियो।
र अन्त्यमा हृदयले जित्यो।
यो सबै कुरा कथाको अन्तिम वाक्यमा आएर टुङ्गिन्छ, जहाँ येशूले यसको मुख्य सिद्धान्त बताउनुहुन्छ।
त्यो शक्तिशाली वाक्य
जो आफूलाई उच्च बनाउँछ त्यो होच्याइनेछ र जो आफूलाई होच्याउँछ त्यो उच्च बनाइनेछ। यो नै सम्पूर्ण कथाको सार हो, होइन त?
हो। र यो सिद्धान्त हाम्रो आध्यात्मिक जीवनको लागि आधारभूत छ। यसको सीधा अर्थ हो, हाम्रो धर्म, हाम्रो असल काम, हाम्रो पद केहीले पनि हामीलाई परमेश्वरको नजिक ल्याउँदैन,
केले ल्याउँछ त?
केवल र केवल नम्रताले।
स्रोतले जोड दिएको कुरा यही हो, चर्च जानु राम्रो हो, सेवा गर्नु राम्रो हो,
तर यदि त्यसमा घमण्ड मिसियो भने,
सबै बेकार हुन्छ।
हो, यदि हामीले ती कामहरूलाई आफ्नो मुक्तिको आधार बनायौँ भने ती सबै असल कामहरू पनि परमेश्वरको दृष्टिमा बेकार हुन्छन्।
यो त एकदमै गम्भीर चेतावनी हो।
हो नि।
यसको मतलब हामीले गर्ने असल कामहरूले नै हामीलाई फरिसी बनाउन सक्छ।
यदि हाम्रो मनस्थिति सही छैन भने
हामी आफ्नो सफलता, आफ्नो नैतिकता वा आफ्नो सेवामा यति धेरै गर्व गर्न सक्छौँ कि हामी परमेश्वरको दयाको आवश्यकतालाई नै बिर्सन सक्छौँ।
ठ्याक्कै घमण्डले मलाई परमेश्वरको आवश्यकता छैन, म आफैमा ठिक छु भन्ने सन्देश दिन्छ।
जबकि नम्रताले
नम्रताले भन्छ, परमेश्वर बिना म केही पनि होइन, मलाई हरेक पल उहाँको दया चाहिन्छ।
फरिसीले आफ्नो धार्मिकतामा भरोसा गर्यो, तर कर असुल्नेले परमेश्वरको दयामा।
र अन्त्यमा परमेश्वरको दया नै विजयी भयो।
त्यसो भए यो कथाले हामीलाई आत्मपरीक्षण गर्न लगाउँछ। के हामी प्रार्थना गर्दा अरूसँग आफूलाई तुलना गर्छौँ? के हामी गोप्य रूपमा आफूलाई अरू विश्वासीहरूभन्दा बढी आध्यात्मिक ठान्छौँ?
यी प्रश्नहरू सोध्न सजिलो छैन,
छैन। के हामी अरूको कमजोरी र पापलाई तुच्छ नजरले हेर्छौँ?
पक्कै पनि छैन, किनभने हामी सबैभित्र त्यो फरिसी बस्न खोजिरहेको हुन्छौँ।
तर आजको सन्देश के हो त?
सन्देश हो, कर असुल्ने जस्तै बन, आफ्नो कमजोरी स्वीकार गर, आफ्नो पापलाई ढाकछोप नगर र परमेश्वरको अगाडि इमान्दार बन।
उहाँको दया खोज, आफ्नो योग्यता होइन।
हो, साँचो आध्यात्मिकता आफ्नो असल कामहरू गिन्नुमा होइन, तर आफ्नो आवश्यकतालाई स्वीकार गर्नुमा छ।
आजको हाम्रो छलफलको सार यही हो कि परमेश्वरले हामीलाई दोष लगाउन होइन, तर दया दिन बोलाउनुहुन्छ।
हो,
यो कथाले हामीलाई घमण्डको खोल तोडेर नम्र हृदय लिएर परमेश्वर कहाँ आउन सिकाउँछ। यो एउटा निमन्त्रणा हो, होइन त?
एकदम। चाहे हामी जस्तोसुकै अवस्थामा किन नहौँ, परमेश्वरको दयाको ढोका सधैँ खुला छ।
यदि हामी नम्र भएर आउँछौँ भने
हो, र कर असुल्नेको प्रार्थना, हे प्रभु, म पापी हुँ, मलाई दया गर्नुहोस्, केवल एउटा वाक्य होइन।
यो एउटा मनोवृत्ति हो।
हो, जीवन जिउने तरिका हो। यो आफ्नो सीमितता र परमेश्वरको महानताको निरन्तर स्वीकारोक्ति हो,
यो हरेक दिन आफूलाई सम्झाउनु हो कि हाम्रो आशा हाम्रो आफ्नै प्रयासमा होइन।
तर केवल र केवल परमेश्वरको अनुग्रहमा छ।
अन्त्यमा यो कथाले हामीलाई आशा पनि दिन्छ।
हो, धेरै ठूलो आशा।
यसले भन्छ कि हाम्रो विगतका गल्तीहरू वा सामाजिक पहिचानले हामीलाई परमेश्वरबाट टाढा राख्दैन,
उहाँले सबैभन्दा पापी व्यक्तिलाई पनि स्वीकार गर्न तयार हुनुहुन्छ।
यदि ऊ साँचो हृदयले पश्चाताप गर्छ भने।
हो, परमेश्वरको लागि कोही पनि यति टाढा छैन कि उहाँको दयाले भेट्न नसकोस्।
र सो भए अन्त्यमा सोच्नुपर्ने कुरा यो हो, हाम्रो जीवनको लेखाजोखा गर्दा के हामी आफ्नो उपलब्धिहरूको लामो सूची प्रस्तुत गर्नमा व्यस्त छौँ,
वा हामी केवल एउटै कुरामा भर परिरहेका छौँ?
जुन हो उहाँको दया?
यस प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा माग्छौँ।